साला पोख्न म्या साला कबाडीलाई बेचिदिन्छु। यो मेन हुन्छ नि, यो गएछ क्या, यो जलेछ। अनि त्यही भएर मैले चाहिँ डाइरेक्ट जोडेर चलाइरहेको छु। हर्न चाहिँ खतरा छ यो बाइकको, फेरि बजा त। Hi guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। चल आजको दिनै पनौती दिनै खराब भयो जस्तो छ होइन। जहाँबाट भने म चाहिँ दिक्तेल जानु पऱ्यो भनेर निस्केको, बाइकै स्टार्ट भइएन क्या। अनि त्यहाँ माथिदेखि यहाँ तल खोला झारिसकेँ, ओह्रालोमा स्टार्ट हुन्छ कि भनेर यस्तो ओह्रालोमा झारिसकेँ, स्टार्टै हुँदैन, अझै स्टार्टै हुँदैन। अनि मैले यहाँनिर मिस्त्रीहरू भाइहरूलाई बोलाएको छु, र मिस्त्री आउँदैछु भनेर चाहिँ आएर अब हेर्नु लाएर हेरौँ अब के हुन्छ यार। तनाव दियो यार यो बाइकले। यसको मेन स्टार्ट नहुने कारण चाहिँ के भनेदेखि मैले धेरै भयो स्टार्ट नगरेको, लगभग एक हप्तामा पनि बढी भइसक्यो यसलाई स्टार्ट नगरेर त्यत्तिकै राखेको मैले। अनि ब्याट्री डाउन भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर स्टार्ट नभए जस्तो लाग्यो क्या। साला पोख्न म्या साला कबाडीलाई बेचिदिन्छु साला माकुरी। कस्तो तनाव दिएको यार आम्मामा। तलतिर आउँछु स्टार्ट हुन्छ कि होला भन्छु, अब त फेरि तलतिर आउँछ, अब स्टार्ट हुन्छ कि भन, यत्रो 2 किलोमिटर जति ओह्रालो झरिसकेर ओह्रालो स्टार्टै हुँदैन। टोली कतिखेर आउने हो यार। यिनीहरूले अलिकति बाइकले धोका दियो, टाइम लाग्यो थोरै। अनि अहिले भनेको चाहिँ म चाहिँ माथि निस्किसकेको छु नुनथला। देख्न सक्नुहुन्छ मौसम यस्तो छ यहाँ माथिको चाहिँ, तल एकदम गर्मी घाम लागिरहेको छ, कस्तो गर्मी भएर चाहिँ यहाँ माथि चाहिँ पुरै चिसो क्या एकदम यो लागेर। अनि अब चाहिँ यहाँदेखि चाहिँ अब पिछै पछि बाटो पनि राम्रो छ। अब यहाँ चाहिँ बिस्तारै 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 जानुपर्ने हुन्छ। साला बाइकको चाहिँ मेरो चाहिँ के प्रब्लम आएछ भनेदेखि यो चाबीको यो मेन हुन्छ नि, यो गएछ क्या, यो जलेछ। अनि त्यही भएर मैले चाहिँ डाइरेक्ट जोडेर चलाइरहेको छु। अनि ठ्याक्कै मिस्त्री पनि आएर बनाइदियो, अनि त्यही भएर अलिक छिटो भयो। अब गएर चाहिँ यो मैले यो बाइकको यो बनाउनु पर्ने हुन्छ आज, हेरौँ अब के कस्तो हुन्छ। सो अब त्यही नै हो गाइज होइन। अब यहाँदेखि चाहिँ डाइरेक्ट जाउँ अब एकैचोटि दिक्तेल। कस्तो दामी मौसम यार यहाँ त, आम्मामा। तल भने यस्तो गर्मी, यहाँदेखि देख्न सकिन्छ अहिलेसम्म कस्तो टल्किरहेको छ घामले होइन। यहाँ चाहिँ पुरै शीतल क्या, यस्तो आनन्द छ यहाँ। अहिले भने चाहिँ यस्तो ग्रिनी ठाउँमा आइसकेको छु म यहाँनिर चाहिँ होइन। यहाँदेखि चाहिँ अब दिक्तेल बजार चाहिँ यहाँ तल हो, कति पनि छैन, अब चाहिँ 3 किलोमिटर 2 किलोमिटर हो दिक्तेल बजार। अनि यहाँ चाहिँ एकदम दामी खुलिरहेको रहेछ, खुलिरहेको भन्दा नि हुस्से लागेर, तर जे होस् ग्रिनी चाहिँ ओभरै बढिरहेको रहेछ, त्यही मजा। हरियो चाहिँ एकदम बवाल भएको रहेछ, एकदम दामी देखिने क्या, कस्तो दामी यार, यस्तो हरियो भइरहेछ। तर दिक्तेल बजार पनि आज त पुरै कुहिरो लागेर। सो अब हामी जाउँ, ढिला नगरी अगाडि बढौँ। दुईजना भ्लगर दाइहरू पनि छ यहाँनिर, भ्लग गरिरहेछ। सो एकचोटि दिक्तेल गएर भेटौँ भनेको, यहाँनिर नबसी नहेरी चित्तै बुझेन क्या त्यो। सो त्यही भएर यहाँको देखाइदिएको, जस बबालै देखिरहेछ।
2 hours later.
ल साथी हो, अहिले भनेको चाहिँ हामी यो के भन्छ यो ठाउँलाई, हँ? यो ठाउँलाई के भन्छ?
खै के पो हो?
यस्तो ठाउँमा आएको छौँ, जङ्गलको बिचमा भलिबल ग्राउन्ड रहेछ।
ओ सौरभ दाइ, यो ठाउँ त के पो? लफ्याङ।
लफ्याङ भन्ने ठाउँमा आएको छौँ। यहाँनिर साथीहरूसँग भलिबल खेल्नलाई नै हामी चाहिँ हेर्नलाई आएको। सो यहाँनिर खेलिरहेको छ एकदम बबल तरिकाले। ग्राउन्ड फेरि खतरा ठाउँमा क्या, जङ्गल जङ्गलको बिचमा यस्तो ठाउँमा छ यार। अनि यसलाई त चिन्नुहुन्छ होला, पहिला पहिलाको मेरो भ्लगमा छ यो केटो, तर अहिले चाहिँ निकै भयो योसँग भ्लग नबनाएको। सो आज फेरि मेरो भ्लगमा आउँदैछ। त्यो नाम के हो भन्ने? नाम भन्।
यसले फेरि कन्टेन्ट निकाल्दैछ यसले।
यसको भ्लगमा आइदिएको नि। राम्रो राम्रो खेल्नु है, त्यहाँनिर कन्टेन्ट राम्रो निस्किन्छ। नाम भन्दैन भाइ, नाम भन्नु के
नभन्ने होस् भन्ने
साह्रो लजालो छ, बेहुली भन्दा साह्रो लजाउँछ साला यो चाहिँ।
रसेले हाँसेर मर्छ त्यहाँनिर।
रोशनी हाँसेरै मर्छ नि भ्लगदेखि।
किन? कन्टेन्ट भेट्यो नि यार।
तर
अहिले भनेर चाहिँ फरिसकेको अवस्था। हाम्रो राइडर हुनुहुन्छ हाम्रो कैलाश मगर। राइडरले कस्तो कुदाउँछ त सालाले, लडेछ भने चाहिँ फेरि नमजा हुन्छ। अनि बाइक बनेन के भन्यो, त्यही भएर फर्किनु पऱ्यो हामी चाहिँ। जाममा लगाउने के भयो भयो, अब उतै गएर हेर्नुपर्छ बाइक के भयो। के हो, मान्छे पो रहेछ।
तिनजना बाइकमा आम्मामामामा, ब्रेक यहाँ तल पुगिसक्यो, फुट ब्रेक होइन लाग्दैन, हुत्तुङतुङ छ बाइक हो, अँध्यारो अँध्यारो थियो। अब ह्यान्ड ब्रेक हान्नु भने ठाउँको ठाउँ मरिने। आम्मामा, अनि एकमा लगाएँ अनि
पछाडि आउँछु म। Hello hello.
अनि एकमा लगाएर अनि बाटो लगाइदिन्छु दाइ। झन्डै मरिएन हौ यो ओह्रालोमा, सानो लम्बी छ बाइक, कहाँ चाहिँ जोखिम हुँदै लगेको।
ए कुखुरा मार्छ है,
गाडीहरू तलबाट चेपेर आइरहेको थियो,
हरन लगाउन, हरन नराम्रो केटी।
कम्ता हाँस्दैन हो बाइक सानो दिन्छ त
हरन चाहिँ खतरा छ यो बाइकको ब्याग। फेरि बजा त। बसै आयो भन्छ होला ब्याग यार।
अनि कस्ता हाँस्छ त साइड यस्तो मजाले दिन्छ नि फेरि। आम्मामा, हरन बजाउँछ, तल चेपेर आयो।
सक्छ जहाँ त। सो दिक्तेलबाट देख्न सक्नुहुन्छ गाइज। अब भनेको चाहिँ हामी ग्यारेज जान्छौँ, ग्यारेजमा गएर बाइक हेर्छौँ के कस्तो भयो। बनेन भन्दैछ मिस्त्री दामनाले, बनायो भने त टेन्सन हुन्छ। ल आएको त अनि उनी भएन नि।
गाडी बनाउने हो।
अनि म अरू चाहिँ के गर्नु आउँछ?
अनै छ भेट्यो,
हरन बजेन, हरनै खतरा म्याच।
ट्रकको जोडेको छ कि जोड्ने तपाईँकोमा जोड्ने अर्को पनि छ है।
कमेडी भन्छ यार यस्तो जोड्यो भने त।
कस्तो कमेडी हो, बाटो सानो छोड्छ।
के छ त साथीभाइहरू, सबैजना आराम सन्चै हुनुहुन्छ? म पनि एकदम आराम सन्चै छु। अनि हिजो भनेको चाहिँ म दिक्तेलबाट बेलुका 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 आइपुगेँ। पानीले यस्तो कुट्यो यस्तो कुट्यो साला बाटोमा होइन, साला त्यहाँ माथिदेखि यहाँसम्म म त्यत्तिकै उभिएरै चलाइरहेको क्या, नबसी उठेरै चलाइरहेको यस्तो ओह्रालोमा। किनभने चाहिँ अब त्यो बाइकको चाहिँ पछाडिको त्यो स्पोकहरू सबै लुज थियो नि त, अनि पछाडि लोड नहोस् भनेर चाहिँ मैले चाहिँ पुरै उठेर चलाएर आएको क्या, त्यो स्पोक उयो नहोस् भनेर। अनि यस्तो पानीले कुट्यो साला, बाइक पनि बनेन दिक्तेलमा। अनि दिक्तेलमा नहुने रहेछ बाइक। अब यो बाइकले चाहिँ यो अब टायर सायर खोलेर चाहिँ पठाउनु पर्ने हो, उतै गाईघाट कता कता पठाउनु पर्ने हो। अब आज हुन्छ कि भोलितिर पठाउनु पर्ला यो यसको चाहिँ। के भयो भाइ?
किन रुइस? हेर यो रुँदैछ फेरि, के भएर रुयो? उही जाइछ, उही जाइछ मामु, उही नरुइज साला। त्यही हो, बाइकको हालत चाहिँ यस्तो चाहिँ देख्न सक्नुहुन्छ साला। यो सब यो लुज भइरहेछ कि स्पोकहरू। हिजो बल्लाइले बल्लाइले आएँ,